ऐतिहासिक नृत्य 2200-2400 राति हुँदा बिन्थालले पनि विजय प्राप्त गरेको थियो र तत्कालीन अवस्थादेखि विजय उत्सवको सँगसँगै तत्कालीन रूपमा हतियारको रूपमा ठुला हतियार भनेका अहिलेका क्षेप्यास्त्र जस्तै यी तरवारहरू नै त्यस बेलाको सबैभन्दा लामो, नजिकै अलिकति टाढाकोलाई पनि आक्रमण गर्न सकिने त्यो यही युद्ध कलालाई कलात्मक तरिकामा परिणत गरी यो नृत्य बनेको छ। यसलाई तरवार नाच पनि भनिन्छ, सराय नाच पनि भनिन्छ, विजय नाच पनि भनिन्छ। यो विजयको प्रतीकको रूपमा अथवा जित नाच पनि यसलाई भनिँदो रहेछ। जितेर नाचिने आफ्नो आफ्नो भाषामा, आफ्नो आफ्नो संस्कृतिमा हरेक जाति, धर्म र पेसासँग सम्बन्धित। यसमा दङ्गीशरण गाउँपालिकाबाट यो हुलदुङ्गा नाच लिएर आइदिनको लागि कलाकार मित्रहरूलाई म अनुरोध गर्दछु। यो थारू नृत्य हो र यसको।